सूर्योदय नगरपालिका। र अब बिहानैदेखि चिया पिरहनु भयो होला। यो ब्ल्याक अर्थोडक्स टीको सबैभन्दा बढी उत्पादन हुने नगरपालिका पनि हो। यो देशभरिको ब्ल्याक अर्थोडक्स टीलाई 80% भन्दा बढी उत्पादन चाहिँ यहीँ हुने जानकारी गराउसहित यो राष्ट्रिय भेला किराँत सिप्तुङ्खा वंश उत्थान समाजको केन्द्रीय को चाहिँ चौथो वार्षिक साधारण सभाको अध्यक्षज्यू श्री राजकुमार राई, त्यसै गरी यस वडाका वडाध्यक्षज्यू, अन्य पदाधिकारीज्यूहरू, त्यसै गरी सम्मानित व्यक्तित्वहरू र यस समाजलाई यहाँसम्म ल्याइपुर्याउनुको निम्ति भूमिका खेल्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, सम्मानित व्यक्तित्वहरू, उपस्थित महानुभावहरू, सबैभन्दा पहिला म यो सभा जुन चाहिँ वार्षिक साधारण सभाको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सम्मानित व्यक्तित्वहरूलाई म बधाई दिन चाहन्छु। साथै यो कार्यक्रम, यो जुन चाहिँ साधारण सभा यो सूर्योदय नगरपालिकामा राखिदिनु भएकोमा म तपाईँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो जुन चाहिँ वंश उत्थानको निम्ति तपाईँले खेल्नुभएको भूमिका अति महत्त्वपूर्ण छ। केही दिन अगाडि मेरो पनि भोजपुरमा जाने कार्यक्रम थियो। त्यसम्म त 22, 23, 24, 25 एक हप्ता नै भोजपुर, सोलु लगायत अन्य जिल्लाहरूमा त्यहाँ विभिन्न हाम्रो चाहिँ राईहरूको चाहिँ विशेष गरेर म पनि मेरो पुर्खाहरू चाहिँ सोलु भएको हुनाले त्यहाँ नेचा भन्ने ठाउँसम्म जानु पर्यो भनेर योजना बनाएको थिएँ। तर त्यति बेला नै के पर्यो भन्दाखेरि मेरो चाहिँ प्रदेशको चाहिँ स्टियरिङ कमिटीको त्यो सूर्योदय नगरपालिकाले प्रदेशको सरकारहरूले केही समितिहरूमा पनि महत्त्वपूर्ण समितिमा राखेको हुनाले म जान पाइनँ। त्यो चाहिँ हतुवागढीमा त्यो कार्यक्रम रहेको थियो र यो हतुवागढीको कार्यक्रम चाहिँ मा जानको निम्ति मैले योजना बनाउँदा बनाउँदै मैले अन्य साथीहरूलाई पठाएँ र त्यो जुन चाहिँ त्यसको त्यो पनि एउटा महत्त्वपूर्ण कार्यक्रमै थियो। त्यो कार्यक्रमलाई मैले के भनेको छु भन्दाखेरि आगामी वर्ष नगरपालिकाले बजेट व्यवस्थापन गर्छ र त्यो चाहिँ नेसनल स्तर, राष्ट्रिय स्तरको कार्यक्रम चाहिँ यही सूर्योदय नगरपालिकामा राख्नुपर्छ भन्ने सन्देशसहित मैले साथीहरूलाई पठाएँ। त्यो आगामी वर्ष त्यो कार्यक्रम यहाँ हुन्छ जुन चाहिँ कार्यक्रम। र अर्को चाहिँ यो मेरो दोस्रो कार्यकाल हो यो नगरपालिकामा। मैले पहिलो कार्यकाल 5 वर्ष बितिसकेपछि अब झन्डै झन्डै 2 वर्ष 9 महिना, 9-10 महिनै भइसक्यो। र मैले यहाँका सम्पूर्ण साथीहरूलाई चाहिँ विशेष गरेर यो हाम्रो वंशको साथीहरूलाई के भनेको थिएँ भन्दाखेरि सूर्योदय नगरपालिकामा एउटा ठुलो सङ्ग्रहालय, राईहरूको सङ्ग्रहालय बनाऊ, त्यहाँ हाम्रो संस्कृति संस्कार आदि झल्किने कुराहरू जे जे छ त्यहाँ राखौँ। तपाईँले के मात्रै दिनुहोस् भन्दाखेरि एउटा ठुलो जग्गा उपलब्ध गराउनुहोस्। त्यो जग्गामा सम्पूर्ण राईहरू, अब हामी त चाहिँ यहाँ विभिन्न छरिएर बसेका राईहरूको चाहिँ उत्थानको निम्ति, वंशको निम्ति, भाषाको निम्ति, संस्कृतिको निम्ति, संस्कारको निम्ति त्यो एउटा बनाऊ भनेर मैले भनेको थिएँ। तर आजसम्म के भएको छैन भन्दाखेरि आजसम्म जग्गा उपलब्ध भएको छैन, हुन सकेको छैन। र मलाई के खुसी लाग्यो भन्दाखेरि यो चाहिँ संस्थाले काठमाडौँ जस्तो ठाउँमा 7 रोपनी 3 करोडभन्दा बढीमा के गर्नुभयो भन्दाखेरि जग्गा खरिद गर्नुभयो, त्यसै 7 आना खरिद गर्नुभयो, त्यस्तै गरी भोजपुरमा खरिद गर्नुभयो। र यहाँकै साथीहरू पनि लाग्नुभयो भने र सारा हाम्रो विभिन्न ठाउँमा रहेका चाहिँ यो सङ्घ संस्थाले त्यसलाई सहयोग गर्न सक्छ। र नगरपालिकाले पनि आवश्यक पर्ने बजेटहरू चाहिँ के त भन्दाखेरि यो त नेसनल लेभलको बनाऊँ, राष्ट्रिय स्तरको सङ्ग्रहालय बनाऊँ। त्यो सङ्ग्रहालय बन्यो भने के हुन्छ भन्दाखेरि यस्ता कार्यक्रमहरू गर्दा पनि र अरू प्रत्यक्ष रूपले देखेर धेरै कुरा थाहा हुन सक्छ, अन्तर्क्रिया हुन सक्छ विभिन्न। अब यो मलाई पनि थाहा थिएन, यति ठुलो कार्यक्रम चाहिँ आज मलाई प्रमुख अतिथि बनाएर बोलाउनु भयो, तर केही समयसम्म मलाई थाहा थिएन यो कहिलेदेखि यसको चाहिँ के भयो भन्दाखेरि प्रक्रियामा गयो त, यसको चाहिँ प्लानिङ कहिलेदेखि भयो। त्यसमा राम्रो हाम्रो चाहिँ छलफल भइदिएको थियो भने।
एक आपसमा अन्तर्क्रियाहरू भइदिएको थियो भने यो कार्यक्रम अझ बृहत तरिकाले गर्न सकिन्थ्यो। यसमा नगरपालिकाले सहयोग गर्न सक्थ्यो यसमा। तर यो अन्तिममा मात्रै थाहा भएको हुनाले आगामी दिनहरूमा यसको बारेमा थाहा चाहिँ सहकार्य गर्न सकिन्छ भन्ने जानकारी पनि गराउन चाहन्छु। र म अझै पनि के भन्न चाहन्छु भन्दाखेरि यो केही एक वर्ष डेढ वर्षभित्रमा तपाईँहरूले जग्गा प्राप्ति गर्नुभयो भने एउटा ठुलो राईहरूको एउटा के गरौँ भन्दाखेरि सङ्ग्रहालय बनाउने गरी बजेटको व्यवस्थापन नगरपालिकाले गर्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तर यो जग्गा चाहिँ प्राप्ति हुनु पर्यो, जग्गा अलिकति उपयुक्त ठाउँमा पनि हुनु पर्यो, होइन? अलिक टाढाभन्दा उपयुक्त ठाउँमा भने सहज हुन्छ सबैलाई। यसको निम्ति म तपाईँलाई विनम्र अनुरोध गरेँ। र तपाईँहरूको चाहिँ यो एउटा दर्पण स्मारिका पनि निस्किँदो रहेछ। यो दर्पण स्मारिकाको निम्ति नगरपालिकाले पनि केही साथ सहयोग गर्ने तपाईँलाई म जानकारी गराउन चाहन्छु। अर्को यो चाहिँ केही दिन अगाडि म विराटनगर गएँ। यो महिनाभित्र म दुई तिनचोटि विराटनगर गइसकेँ। विराटनगर जाँदाखेरि त्यहाँ चाहिँ अब पहिला त हामी नेचाली भन्थ्यौँ, नेचाली राई भन्थ्यौँ। नेचाली राईका के राई भन्दाखेरि तपाईँको थर चाहिँ के हो भन्दाखेरि नेचाली राई त राई, के थर भन्दाखेरि नेचाली भनिन्थ्यो। जहाँ जहाँ गइयो सबै ठाउँमा जाँदाखेरि नेचाली राई नै भनियो। अनि भन्दै जाँदा भेट्दै जाँदा अब त्यो ठाउँ चाहिँ कहाँबाट, तपाईँको नेचाली त होइन, तपाईँ त नेचा त त्यो ठाउँबाट पो तपाईँहरू आउनु भएको त, त्यहाँबाट आउने बढी चाहिँ के हुन्छ भने बायौँ हुन्छ, तपाईँको पाछा के हो त्यो चाहिँ तपाईँले हेर्नु पऱ्यो भनेर धेरै साथीहरूले सुझाव दिनुभयो। दिइसके पछाडि भर्खरै पनि मैले त्यहाँ दुईवटा गाउँपालिकाको अध्यक्षहरू आउनु भएको रहेछ। समय चाहिँ अब त्यो उहाँहरू चाहिँ के हुँदो रहेछ, नेचाली होइन बायौँ हुँदो रहेछ त्यहाँ चाहिँ। अनि उहाँले सोध्नुभयो तपाईँ राई के राई भन्नुभयो, म चाहिँ नेचाली, अहिले पछि चाहिँ बाइङ भन्ने छ भनेर भनेपछि तर बाइङ पनि धेरै प्रकार धेरै थरको हुन्छ, धेरै यसको पाछाहरू फरक फरक हुन्छ, तपाईँको के पाछा भनेर उहाँले सोध्नुभयो। सोधिसकेपछि हामी झनै झनै ठ्याक्कै मिल्ने रहेछौँ, दुईजना चाहिँ मिल्ने रहेछौँ, एउटै पाछा रहेछ। अनि उहाँले मलाई के भन्नुभयो भने तपाईँलाई भाषा आउँछ भन्नुभयो, भाषा त मलाई आउँदैन, त लिपि छ त, यो चाहिँ बाहिरको लिपि छ त भनेको लिपि पनि छ भन्नुभयो। त निकै अगाडि बढिसकेको रहेछ त यो कुरामा त। त्यसो भए अब हामी एकचोटि बसौँ, छलफल गरौँ, हामी नजानेका कुराहरू सिक्ने हो, सिक्दै अगाडि बढ्ने हो। नजाने कुरा त नजानेको छुइनँ भन्नु त पाइयो नि, तर सिक्नु चाहिँ पर्छ। सिक्नको लागि हामी आउँछौँ, कम्तीको पनि अब 6 महिनाभित्रमा तपाईँको गाउँमा आउँछौँ भनेर मैले उहाँलाई चाहिँ कमिटमेन्ट गरिरहेको छु। म नेचा भन्ने ठाउँमा गएर एकचोटि हेरेर कता हो, अघि जस्तै यहीँ भनेको छ कि तपाईँको अघि यहाँ उत्थानको बारेमा दुधको कुरा गर्नुभयो होइन, हाम्रो उत्पत्ति कहाँ हो, हामी कहाँबाट आयौँ, कस्तो त्यो ठाउँ, हाम्रो संस्कार कस्तो थियो, संस्कृति कस्तो थियो, कुन कुन कुरालाई हामीले चाहिँ अझै त्यसलाई लिएर जाने, कुनलाई चाहिँ साथमा अगाडि बढाउँदाखेरि हाम्रो अझ विकास हुन्छ भन्ने बारेमा हामी त्यो जान्नको निम्ति पनि त्यो ठाउँमा जाँदैछौँ। र अब यो संस्थाले म के गरोस् भन्न चाहन्छु भन्दाखेरि डाक्टर साहबहरू यत्रो हुनुहुन्छ होइन, अब एमबिबिएस डाक्टर पनि भयो, अन्य अन्य थुप्रै नआएको थुप्रै हुनुहुन्छ। जस्तै मोहन सरको कुरा गरौँ, यहाँ लामो समय उहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि के अरे बौद्धधाम माध्यमिक विद्यालयमा प्रधान अध्यापक हुनुभयो, अहिले उहाँ झापामा हुनुहुन्छ, मेरो रिलेटिभ पनि उहाँ। उहाँहरू पहिला चाहिँ के लेख्नुहुन्थ्यो भन्दाखेरि राई नै लेख्नुहुन्थ्यो। कोही पनि उहाँको छोरासँग मैले लामो 10-12 वर्षै बसेँ, तर सिप्तुङ्खा लेखेको चाहिँ धेर भएको छैन उहाँहरूले। भनेपछि एउटा पहिचान चाहिँ त्यहाँबाट आयो। र अहिले सिप्तुङ्खा लेख्न थालिसकेपछि सिप्तुङ्खा बिचमा पनि के हुन्छ भन्दाखेरि अहिले चाहिँ थुप्रै सम्बन्धहरू विस्तार हुँदै गए। सञ्चार माध्यमहरूले पनि उहाँहरूलाई एक आपसमा जोड्ने काम गर्दै गयो र देशभरि आज हामी कहाँ पुग्यौँ भन्दाखेरि सिक्किमसम्म पनि पुग्यौँ। सिक्किमका डाक्टर साहबलाई यहाँ लिएर तपाईँले सम्मानित गर्नुभयो, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म के पनि भन्न चाहन्छु भने तपाईँहरूको ज्ञान जे क्षमता छ, जे तपाईँहरूले सिक्नु भएको छ, त्यो चाहिँ यहाँ पनि छोडेर गइदिनुहोस्, यसलाई चाहिँ बाँडिदिनुहोस्। र यो संस्थाले अर्को के गर्नुपर्छ भन्दाखेरि यस्तै प्रकारका प्रतिभाशाली व्यक्तित्वहरू उत्पादन पनि गर्नुपर्छ। भएका व्यक्तिहरूलाई सम्मानित गर्ने मात्रै होइन, हामीले उत्पादन कसरी गर्ने, यी हाम्रो संस्था छ। यो संस्थामा एउटा कोष, छुट्टै कोष खडा गरौँ, स्कलरसिप, डाक्टर पढ्ने जेहेन्दा अलिकति जो पढ्न सक्दैन, जसको आर्थिक अवस्था कमजोर छ, अति विपन्न छ, त्यस्तो परिवारका परिवार छन् तर तीक्ष्ण पढ्नमा तीक्ष्ण छन्, यो व्यक्ति साँच्चै नै एमबिबिएस गर्न सक्छन्, डाक्टर बन्न सक्छन्, यो देशको निम्ति यो केही गर्न सक्छन् भने त्यस्तो व्यक्तिहरू छन् भने त्यस्तोलाई स्कलरसिप दिने गरी यो संस्था अगाडि बढोस्। म यो के गर्न चाहन्छु भन्दाखेरि म विनम्र अनुरोध गर्न चाहन्छु। अब हामीले यस ठाउँको त सूर्योदय नगरपालिकाभित्र मात्रै हाम्रो चाहिँ टेरिटोरीभित्र पर्छ, त्योभन्दा बाहिर पर्दैन। तर सूर्योदय नगरपालिकामा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि जनजाति, राई, लिम्बू, गुरुङ आदितिरले चाहिँ अब लोकसेवाको तयारी कक्षाहरू पनि हामीले प्रशस्त गरिदिएका छौँ, शिक्षा आयोगहरूको कक्षाहरू गरिदिएका छौँ, त्यसबाट प्रतिस्पर्धी बन्न सक्छ। र हाम्रो सबभन्दा महत्त्वपूर्ण भनेको चाहिँ शिक्षा हो। शिक्षालाई नै हामी के गरौँ भन्दाखेरि शिक्षालाई नै अगाडि बढाउँ। हामी जम्मा भएका छौँ, यो मास छ, यो यसको अभियान के चलाउँ भन्दाखेरि अब प्रत्येक यो चाहिँ सिप्थुङका राईका छोराछोरी प्रत्येक घरको घर परिवारले चाहिँ कम्तीमा स्नातक गर्नै पर्छ भन्ने अभियान तपाईँले कमिटमेन्ट हामी गरेर जाउँ। त्यसो गरेको खण्डमा के हुनसक्छ भन्दाखेरि हाम्रो समाज परिवर्तन गर्न सक्छौँ, हाम्रो संस्कार बचाउन सक्छौँ, हामी संस्कृति बचाउन सक्छौँ, हाम्रो भाषा जन्म के अरे बचाउन सक्छौँ, हाम्रो धर्म बचाउन सक्छौँ, यो सम्पूर्ण कुराहरू गर्न सक्छौँ। त्यसैले गर्दा शिक्षामा सबैभन्दा पहिला हामीले ध्यान दियौँ, शिक्षालाई नै प्राथमिकता दियौँ। आजैदेखि कमिटमेन्ट तपाईँहरूको एउटा चाहिँ इस्यु के बनाओस् भन्दाखेरि प्रत्येक हाम्रो चाहिँ यो चाहिँ के अरे भन्दाखेरि वंशका सिप्थुङ्काका परिवार प्रत्येक घरमा स्नातक बन्न सकोस्। प्रत्येक घरमा अब अहिले त नभनौँला, तर भविष्यमा कम्तीको पनि प्रत्येक वार्डमा चाहिँ प्रत्येक गाउँपालिका कार्यपालिका त्यसमा चाहिँ कम्तीमा केही प्रतिशत 30% मात्रै सिप्थुङ्काको चाहिँ के अरे कर्मचारी पुर्याउन सक्यो भने त्यो सबभन्दा ठुलो कुरा होइन। त्यतातिर हामीले ध्यान दियौँ। र अर्को यो मैले सङ्ग्रहालयको कुरा गरेँ, अर्को चाहिँ यो विभिन्न आयोगहरूको कुरा गरेँ। म जाँदा पनि म के विभिन्न देशहरूमा जाँदाखेरि धेरै साथीहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि सम्मान गर्नुहुन्छ र माया पनि गर्नुहुन्छ। र यो संस्कार हाम्रो संस्कृति कहाँबाट कहाँ गएपछि थाहा हुँदो रहेछ नि, एक्लै गएर कुनै ठाउँमा गएपछि थाहा हुँदो रहेछ कि यो कतिको महत्त्वपूर्ण हुन्छ, यसले कस्तो काम गर्छ भन्ने कुरा चाहिँ विदेशमा गएका सबभन्दा अहिले हामी त के मान्छौँ र विदेशमा गएका साथीहरू नेपाली साथीहरू चाहिँ सिप्थुङ्गाले कति मनाइरहेको हुन्छ। प्रत्येक अब अमेरिकामा म पनि केही महिना म जहाँ गएको थिएँ उहाँहरूले पनि ठुलो जग्गा खरिद गरेर त्यहाँ चाहिँ विभिन्न आफ्नो चाहिँ धर्म संस्कृति संस्कारको प्रवर्धनको लागि उहाँहरू लाग्नु भएको थियो। प्रत्येक एक महिना दुई महिनामा के गर्नु भएको थियो भन्दाखेरि उहाँहरू भेला हुनुहुँदो रहेछ। सिक्किमको पवन चामलिङ पनि त्यहाँ पुग्नु भएको रहेछ, उहाँहरूलाई पनि उहाँले सम्मान गर्नुभएको रहेछ। त्यसपछि अलिक पछि म पुगेको थिएँ, त्यहाँ उहाँहरूले चाहिँ एकदम खुसी व्यक्त गर्नुभयो। यसरी चाहिँ राम्रो संस्कार संस्कृतिको लागि एउटा समाजको लागि हामी केही बन्न सकौँ त्यो सन्देश लिएर अगाडि बढौँ भन्ने शुभकामना पनि दिन चाहन्छु। र आज उधौली पर्व 2081 को उपलक्ष्यमा पनि तपाईँहरू सम्पूर्णमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको यो बसाइ कस्तो भयो होइन, यो सूर्योदय नगरपालिकामा अब चिसो पनि छ र यो मौसम अलिकति बिग्रिएको छ। तपाईँहरूको सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। एकदमै स्वस्थ भएर जानुहोला। यहाँ गएपछि इलाम गएपछि इलामको सूर्योदय नगरपालिकामा यो हाम्रो वार्षिक सभा भएको त्यहाँबाट रोग लागेको राखेको भन्ने चाहिँ त्यो प्रकारको सन्देश चाहिँ नजाओस् होइन। एकदम स्वास्थ्य यो सूर्योदय नगरपालिकाको यो ठाउँमा बसिसकेपछि मेरो त स्वास्थ्यमै पो सुधार आयो भन्ने म्यासेज बोकेर जानुहोला। यही शुभकामनाका साथ म पुनः यो सभा एकदमै सफल रहोस् भन्ने कुरा राख्दै फेरि पनि भेटौँला। नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यूलाई।